पानी परेपछि आवत जावतमा कठिन निश्चित छ। अब यो सडकले काली गण्डकीसम्म डोर्याउँदैछ। अलि फराकिलो भीषण वर्षाको प्रतीक्षामा छ। सडकको एका साइडमा बनाइएको नालीबाट पानी बग्छ या पानीको बाटो सडकबाट, यो तय हुन नजिक छ। अहिले सुक्खा बाटोले काली Gandaki नदी किनारसम्म डोर्याउन कुनै कठिन त छैन, किनकि यो स्थिति भने वर्षायामको होइन। यो यही बाटो हो जहाँबाट म यात्रा सुरु गर्दैछु। अहिले सडकमा सहजै यात्रा गर्न सक्ने छाँट बिल्कुल सहज छ, तर सडक मर्मतको पर्खाइमा छ। यो कठिन बाटो, यो हो Tanahun जिल्लाको दुर्गम गाउँ बस्ती जाने बाटो। बाटो साँघुरो अनि यो कस्तो छ भनेर भन्न कुनै कठिन छैन। चिप्लो बाटोको पुरै रूप देखिन्छ। बाटोको दुवै साइडले जीवनको यात्रा कतै छुट्याइदिने त होइन, एक खालको डर। यहाँ साँघुरो सडक अनि धुलो र हिलोको कुनै प्रवाह छैन। छ त केवल आसपास हरियाली र सुन्दर हरियाली र सुन्दर दृश्यको। सबैभन्दा बढी हरियाली यही हुनेवाला छ, किनकि वर्षा सुरु भइसकेको छ।